प्रहरीले काम कारबाहीका समयमा हुने समस्या र त्रुटिका कारण वास्तविक अपराधी पत्ता नलाग्ने तथा वास्तविक प्रमाण फेला नपर्दा अदालतमा बहस गर्दाको समयमा यथेष्ट प्रमाण जुटाउन नसक्दा मुद्दा किनारा लाग्न सक्ने अवस्थालाई मध्यनजर गरी नेपाल प्रहरीले प्लेकेड तथा स्वीप अपरेसनको सिमुलेसन अभ्यास धरानमा आयोजना गरेको छ। एक रिपोर्ट।
समाजमा बढ्दै आपराधिक गतिविधि, बढ्दो दुर्घटनाको जोखिम कम गर्नका साथै आपराधिक तथा दुर्घटनापछि अदालतमा परेको मुद्दामा यथेष्ट प्रमाण सम्बन्धित पक्षले जुटाउन नसक्दा अनुसन्धानमा असहज परिस्थिति पैदा भएको तथा अदालती प्रक्रियामा समेत समस्या परेकोले प्रहरीले यो अभियानलाई प्रयोगात्मक ढंगबाट अभ्यास सुरु गरेको हो। धरान 8 तीनकुनेमा आयोजना गरिएको सो कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरीका साथै इलाका प्रशासन कार्यालयका कर्मचारीहरूको सहभागितामा प्रयोगात्मक रूपमा अभ्यास गरिएको थियो। सो अवसरमा ट्राफिक नियम उल्लङ्घन गरी मोटरसाइकल चलाउँदा भएको दुर्घटनामा दुर्घटनाको प्रकृतिलाई हेरेर प्रहरीले बनाएको मिसिलले दुर्घटनाको वास्तविक कुरालाई अदालतले मुद्दा किनारा लगाउन नसक्ने अवस्था भएकोले प्रहरीसँग प्रशस्त स्रोत साधन नहुने, दुर्घटनाको प्रकृतिका विषयमा वास्तविक कुरा उल्लेख गर्न नसकिने, सीसी क्यामेरा फुटेज प्राप्त गर्न विविध कठिनाई भोग्नुपर्ने अवस्था सिर्जना हुने गरेका कारण अनुसन्धानमा कठिनाई हुने गरेको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी प्रकाश जवेगुले जानकारी दिनुभयो।
हाम्रो भनेको एदेखि जेडसम्मको हाम्रो रोल हुन्छ भन्ने कुरामा दुई मत छैन र यहाँ भए गरेका कमजोरीहरू पनि अरू धेरै पनि छन्। तथापि यो जिरो आवरमा हाम्रो साथीहरूले, हाम्रो सम्पूर्ण टिमहरूले राम्रो काम गर्नुभएको छ। यसका लागि जति पनि जुन जुन रोलमा हाम्रा साथीहरू, हाम्रा अफसरदेखि जवान साथीहरू सबै हुनुहुन्थ्यो, यहाँहरू सबैलाई आजको सिमुलेसनको लागि एकदमै तपाईँहरूलाई म कार्यालय प्रमुखको हिसाबले धन्यवाद दिन चाहन्छु।
सो अवसरमा मोटरसाइकलमा 3 जना चढेर लापरवाही ढंगले मोटरसाइकल चढेको र ट्राफिक प्रहरीले छेक्दा छेक्दै पनि अटेर गरी हो हल्ला गरी जबरजस्ती चलाउँदा भएको दुर्घटनामा कसरी अनुसन्धान गर्ने भन्ने सम्बन्धमा प्रयोगात्मक ढंगबाट अभ्यास गरिएको थियो। अभ्यासको अवलोकन गर्न पुग्नुभएका धरान उपमहानगरपालिकाका उपमेयर अइन्द्र विक्रम बेगाले घटना घटिसकेपछि प्रहरीले सूचना पाएपछि गर्नुपर्ने काम, घटनास्थलमा पुगेपछि प्रहरीले गर्ने काम के हो, घटनास्थलमा कसरी सिरजमिन मुचुल्का लिनुपर्ने, घटना घटिसकेपछि आक्रोशित मासलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरादेखि लिएर अपराधी पक्राउ गर्ने सम्मका अभ्यास मार्फत प्रदर्शन गर्दा वास्तविकतासँग मेल खाएको अनुभव भएको उहाँले बताउनुभयो।
कथा कथेर भयो होइन, यसमा चाहिँ सम्झिँदै गर्नु पर्यो। यहाँ अलि अकमकिए पनि धेरै भएन, तर साँच्चै रियल घटनामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अतालिएको अवस्था हुन्छ, प्रेसर हुन्छ, थुप्रै हुन्छ। त्यो सबै कुराहरूलाई अब चाहिँ नि कसरी गरिन्छ भन्ने कुरो यो एक खालको तपाईँहरूको चाहिँ नि डेमोले त्यो कुरालाई फिडब्याक दिएको छ जस्तो मलाई लागेको छ। अब प्रहरीले सुरुमा चाहिँ नि घटनाको चाहिँ नि सूचना आएपछि के गर्नुपर्छ, सूचना आइसकेपछि घटनास्थलमा पुगेपछि के गर्नुपर्छ, घटनास्थलमा कसरी चाहिँ सरजमिन मुचुल्का लिनुपर्छ, त्यस पछाडि चाहिँ त्यहाँ आक्रोशित मासलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरादेखि लिएर अब अपराधी पक्राउसम्मका कुराहरू र अपराधीहरूलाई कसरी पक्रनुपर्छ सम्मका कुराहरू तपाईँले यहाँ देखाउनु भयो हामीलाई। यो साँच्चै घटना घटेको हो कि जस्तो मान्छेहरू यो रोक्दै हेर्दै पनि थिए।
प्रहरीले अपराध घटिसकेपछि वा दुर्घटनापछि बनाएको मिसिल तथ्यपरक नहुँदा हुने समस्यालाई मध्यनजर गरी यो अभ्यास सुरु गरिएको हो। यस्ता अभ्यासले प्रहरीलाई अनुसन्धानमा सहयोग पुग्नुका साथै सही मिसिल अदालतमा समेत पुग्ने भएकोले अदालतलाई पनि मुद्दा किनारा लगाउन सहजता प्रदान गर्न गरिएको अभ्यासले आगामी दिनमा कार्यक्षेत्रमा लागेका प्रहरीलाई सहजता प्रदान गर्ने अपेक्षा राखिएको छ।